वर्ष भन्नाले त्यस्तो अब घरमै त्यस्तै रोपाइँ हुन्थ्यो होइन, त्यही रोपाइँमा रमाइलो रोपाहरूसँग साथसाथ माया साथ साथ होइन, दही चिउरा खाएर रमाइलो गर्ने, त्यो चाहिँ एकदम रमाइलो चाहिँ थियो। दुइटै भनौँ म एउटा, किन सिनेमाको लागि नि हो, काम विशेषको लागि पनि हो होइन। म चाहिँ गएको दुबई चाहिँ हामी सँगै भेट भएको थियो केडी सर र हामी उतै एउटा म्युजिक भिडियो नि सुट भयो हाम्रो चाहिँ। अब लगत्तै भनौँ, अब लगत्तै नै हामी बाहिरको लागि ट्राई गर्दैछौँ।
त्यो बेलाका डाइरेक्टर, त्यो बेलाका प्रड्युसरहरू पनि विदेश भनेपछि मरिहत्ते गर्थेनन्। हो त होला, म पनि मान्छे हो, स्वाभाविक यदा कदा मेरो मनमा पनि होला, भोलि म चलचित्र क्षेत्रमा छु, मलाई सहजताको हिसाबले मलाई भोलि बाहिर जाने हिसाबले सजिलो होला भन्ने हिसाब होला ममा पनि कता कता होइन। नातावाद र कृपावाद भन्ने छ क्या, पहिला पहिला सुनिन्थ्यो राजनीतिमा मात्र हुन्छ यो चिज, नातावाद र कृपावाद होइन। दाई मन्त्री भयो भने भाइहरू मामाका छोरा, फुपूका छोरा, काकाका छोरा, यो शाखा सन्तानैले चाहिँ एउटा राम्रो स्टारडम हुन्छ भन्ने सुनेको थिएँ। तर अहिले पछिल्लो समय फिल्ममा पनि भएको छ त्यो होइन। कतिपय क्यापेबल हुनुहुन्छ, कतिपय नायक नायिकाहरू जो आफू अग्रज कलाकारका सन्तानहरू हुनुहुन्छ, उहाँहरू क्यापेबल पनि छ त्यो।
केडीजी, किरणजी, यहाँ दुवैजनालाई स्वागत छ मेरो अफिसियल युट्युब सागर ढुङ्गाना युट्युब च्यानलमा।
Thank you.
धन्यवाद। हजुर, के छ हालखबर? आज असार 15 कसरी मनाउनु भयो है? अब त कसरी मनाउनु भयो? सुरुमा म केडीजीलाई सोध्न चाहन्छु, कसरी मनाउनु भयो असार 15, कसरी मनाउनु भयो?
सर्वप्रथम त सागरजी लगायत एज होल सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र र टोटल्ली सिङ्गो समाजलाई चाहिँ म यो असार 15 को चाहिँ एकदम धेरै शुभकामना दिन चाहन्छु। किनभने हामी जुन संस्कारमा हुर्क्यौँ होइन, जुन वातावरणमा छौँ अहिले, किनभने हामी सबैजना किसानको सन्तान हौँ होइन, किसानको छोराछोरी हौँ। त्यो हिसाबले पनि यो किसानहरूको विशेष पर्व भएको हिसाबले सबैजना नेपाली आफन्तहरूमा, साथीभाइ, इष्टमित्र, परिवार सम्पूर्णमा चाहिँ असार 15 को धेरै शुभकामना दिन चाहन्छु।
जस्तो योभन्दा अगाडि वर्ष पनि तपाईँले असार 15 मनाउनुहुन्थ्यो, अगाडि मनाएको असार 15 र अहिले मनाएको असार 15मा भिन्नता के पाउनुभयो?
यस्तो छ सर, अब मैले अघि नै भनिहालेँ म किसानको छोरा हो होइन। तर आज जसरी रमाइलो गरियो, आजको दिन जसरी स्पेन्ड गरियो हामीले होइन, त्यसरी चाहिँ मैले आजसम्म मनाएको छैन। किनभने अब हामी जहाँ बस्छौँ अहिले, जुन स्टाटसमा बाँचिरहेछौँ होइन, त्यो स्टाटसले चाहिँ अलिकति किसानी नै होइनौँ कि जस्तो खालको भान पनि हुन्छ होइन। अब खेतमा नजाने, कामै नगर्ने किसिमका छन् त अहिलेको मान्छेहरू सोखिन भइसकेका छन् होइन। पोहोर पोहोर पनि गरिन्थ्यो होइन, जस्तो आज गरियो होइन, हिलो खेलेर एकअर्कामा 40-50 जना होइन, के अरे रोपारहरूसँग बसेर एउटा हुन्छ नि, एउटा भातृत्व साटासाट गर्ने, माया प्रेम हुन्छ नि एकजना एकअर्का बिच गरिने जुन एउटा हुन्छ नि हिलो छापाछाप गर्ने, त्यो चाहिँ आज एकदम धेरै रमाइलो भयो। आजको चाहिँ यो साल चाहिँ अलिक विशेष भयो भन्नुपर्छ। अरू बेला पनि गरिन्थ्यो भने आज चाहिँ अलिकति विशेष भयो।
जस्तो यो प्रश्न म किरणजीलाई पनि सोध्न चाहन्छु है। किरणजी, असार 15 मनाउनु भयो होला होइन, जस्तो कसरी मनाउनु भयो असार 15?
हजुर भन्नुहोस्। हजुर,
थोरै अलिकति यसलाई चाहिँ एकदम सर्टकटमा एन्सर दिनु त, कसरी मनाउनु भयो?
असार 15 आज घरकै रोपाइँ थियो, त्यही पनि रमाइलो भयो। असार 15 मनाइयो होइन, घरमा रोपेर ठिक छ, रमाइलो रोपा उ गर्दै अब दही चिउरा खाँदै है, दही चिउरा खाँदै मनाइयो, एकदम रमाइलो भयो।
खाउ न
समग्र रूपमा भन्नुपर्दा एकदम रमाइलो भयो भनौँ असार 15।
जस्तो असार 15मा कुनै त्यस्तो असार 15 छ जुन तपाईँ चाहेर पनि बिर्सन सक्नुहुँदैन, कुनै त्यस्तो क्षण हुन्छ होइन, आजको जीवन सम्म आइपुग्दाखेरि एउटा असार 15 जुन असार 15 तपाईँ चाहेर पनि बिर्सन सक्नुहुँदैन, कुनै त्यो असारे वर्ष छ?
हजुर, त्यस्तो असारे वर्ष भन्नाले त्यस्तो अब घरमै त्यस्तै रोपाइँ हुन्थ्यो होइन, त्यही रोपाइँमा रमाइलो रोपाहरूसँग साथसाथ माया साथ साथ होइन, दही चिउरा खाएर रमाइलो गर्ने, त्यो चाहिँ एकदम रमाइलो चाहिँ थियो।
केटीजीको कुनै त्यस्तो छ असार 15 बिर्सन नसक्ने?
एकदम असार 15 भन्ने बित्तिकै म विशेष त अब अलिकति यो किसानहरूसँग रिलेटेड भएको हिसाबले हाम्रो गाउँमा गीतानगरमा चाहिँ एक्चुअली धेरै नै रमाइलो भएको थियो होइन। बाजासाजा बजाएर अनि एकदम रोपारहरूलाई पनि खाने आइटमहरू पनि अलिक फरक फरक किसिमका, जस्तै दही चिउरा त हामी अब बेसिकली खान्छौँ होइन। दही चिउरा त अब सबै किसानीहरूले खाने नै दही चिउरा हो। आजको विशेष आजको खानेकुरा खानाको परिकार भनेकै दही चिउरा हो होइन। त्यो बाहेक पनि त्यो चाहिँ अलिकति स्पेसल थियो, बेसिकली एकदम रमाइलो भएको थियो होइन। 67-68 सालतिरको कुरा हो, मेरो अङ्कलको र हाम्रो लगभग सँगसँगै थियो रोपाइ चाहिँ होइन गीतानगरमा।
त्यतिखेर चाहिँ एकदम धेरै रमाइलो भएको थियो कि, एकदम हुन्छ नि असार 15 चाहिँ अब आइदिइरहोस् जस्तो चाहिँ फिल हुन्थ्यो कि त्यो बेला।
ओके, अब हुन्छ, अब हामी कामतिरको कुराकानी गरौँ होइन।
हजुर
केडीजी एकचोटि बाहिर जानुभयो होइन, पटक पटक जानुभयो भन्नुहोस् है।
हजुर हजुर
अब केडीजी बाहिर गए पनि नेपाली चलचित्रलाई माया गर्नुहुन्छ। तपाईँ बाहिर बस्दा तपाईँका केही भिडियो अनि सर्ट फिल्म आएको थियो।
हजुर हजुर हजुर।
अब यहाँ दोधार भइराखेका छन् नेपाली चलचित्रमा होइन, नेपालमै बसेर काम गरिरहेको निर्देशक बाहिर गएर केही चलचित्र त बनायो, अब ऊ बाहिर जाने हो कि फेरि कि नेपालमा बसेर स्ट्रगल गर्ने हो, यो अलिकति दोधार भइराखेको छ। यसलाई चाहिँ चिर्न पर्यो। केडी प्रसिद्ध चलचित्र डाइरेक्टर केडी प्रसिद्ध अब बाहिर जान्छ कि जाँदैन कि नेपालमै बस्छ, यो चाहिँ क्लियर गरिदिनु पर्यो।
यस्तो छ सर, अब यो क्वेसनको लागि चाहिँ एकदम धेरै धन्यवाद होइन। यो नेपाली चलचित्र क्षेत्रको अलिकति विडम्बना भन्छु यसलाई म होइन, किनभने जति पनि चलचित्र क्षेत्रमा लाग्दै गर्नुभएका होइन, हामी त लगभग 63-64 सालदेखि अनवरत रूपमा काम गर्दै आएको छौँ होइन। यो चाहिँ अलिकति बाध्यताभित्र पर्छ जस्तो लाग्छ क्या, किन जस्तै म मिडियम फ्यामिलीबाट बिलोङ गर्छु होइन, मेरो फ्यामिली स्केल एकदम मिडियम छ, साह्रै दुःख पनि छैन, साह्रै सुख पनि छैन होइन। त्यो बिचको त्यो एउटा मेडिरेगेसन भन्छ नि, बिचको एउटा मध्यन्तरमा बसेर काम गर्दाको माहौल चाहिँ अलिकति कठिनाइ हुँदो रहेछ क्या, त्यो कारणले पनि हो। अब मेरो विषय जोडाइहाल्नु भयो, म दुबईमा बस्छु होइन प्रायः जसो, किनभने म वहाँ मेरो रिलेटिभको ट्राभल पनि छ, त्यो हिसाबले म दुबईमै बस्छु, जाने आउने गरिरहेको हुन्छु। अब चलचित्र क्षेत्र त अब छोड्नै सकिँदैन सागरजी होइन, त्यो तपाईँलाई पनि थाहा छ, किनभने यो यस्तो नसा हो होइन, मान्छेले चाहेर पनि सायदै छोड्न सक्दैन, किनभने मान्छेको जीवनकाल जीवनको अन्तिम स्थितिसम्म पनि मान्छेले ब्याक हुन चाहँदैन यो क्षेत्र भनेको त्यस्तो क्षेत्र हो। अब अभियसली अब म ब्याक हुने त कुरै भएन, अलिकति केही समयको लागि चाहिँ म अलिकति पर चाहिँ हुन्छु होला सायद होइन, तर त्यस्तो चलचित्र क्षेत्रबाटै एकदम हराउने त्यस्तो विधि चाहिँ हुँदैन होला सायद।
जस्तो किरणजी पनि एकचोटि त बाहिरै जानुभयो होइन, केडीजी सँगै दुबई पनि जानुभयो।
हजुर हजुर
त्यहाँ दुबई जानुको कारण चाहिँ हल्ला चाहिँ के थियो भन्दाखेरि अब किरणजी सिनेमा खेल्न दुबई गयो भन्ने एकातर्फले भनिराखेका थिए भने अर्कोतर्फले घुम्न गयो पनि भनिराखेका थिए।
हजुर हजुर।
खासमा के हो, तपाईँ सिनेमाको लागि जानुभयो या आफ्नो काम विशेषले जानुभयो?
यो दुइटै भनौँ म एउटा, किन सिनेमाको लागि नि हो, काम विशेषको लागि पनि हो होइन। म चाहिँ गएको दुबई चाहिँ हामी सँगै भेट भएको थियो केटी सर र हामी उतै एउटा म्युजिक भिडियो नै सुट भयो हाम्रो चाहिँ। अब लगत्तै भनौँ, अब लगत्तै नै हामी बाहिरको लागि ट्राई गर्दैछौँ फिल्मको लागि।
यो बिचमा मैले केडीजीलाई म एउटा प्रश्न सोध्नु मन लाग्यो। केडीजी दुबई गइरहँदा त्यहाँ दुबईमा केडीजी बस्न सकेन भनेर एक किसिमले हल्ला आयो, किनकि केडीलाई नेपालको माया, नेपालको सिनेमा उद्योगले तानिरह्यो र अब अहिले आएर पनि सिनेमामै लाग्नुभयो।
हजुर भन्नु न। हजुर हजुर हजुर।
खास तपाईँ बस्नै नसके हो दुबई?
त्यही हो सर, अब म जुन साथी सङ्गतमा थिएँ, जुन क्षेत्रमा छु अहिले सक्रिय रूपमा होइन, त्यो क्षेत्रको अभियसली मलाई माया हुनु होइन, त्यो क्षेत्रको चाहत हुनु त स्वाभाविक पनि हो होइन। त्यो हिसाबले हो, बस्नै सकेन भन्दा पनि अलिकति अब कहिले देश नछोडेको भन्छु म होइन, किनभने भिजै लगाएर जानुपर्ने देशहरू सायदै म कम गएको थिएँ। दुबई गइसकेपछि म ओमन गएँ होइन, त्यतैबाट म मलेसिया हुँदै फेरि नेपाल आएँ होइन, त्यो प्रक्रियागत हिसाबले जाने कुरा रह्यो। तर बस्नै नसकेको भन्दा पनि त्यो यी तपाईँहरू सागर ढुङ्गाना होइन, टेक गुरुङ अनि लगायत अब थुप्रै साथीभाइहरू हुनुहुन्छ होइन, जसले हजुर
यो बिचमा फेरि पनि तपाईँको मैले कुरा काटेँ होइन, जस्तो चलचित्र क्षेत्रमा काम गरेका मानिसहरू ट्राभल रेकर्डको लागि दुबई, ओमन, मलेसिया, थाइल्यान्ड गइराखेका छन् होइन, र पछि टार्गेट भनेको युरोप र अमेरिका होइन।
हजुर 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 हजुर
तर तपाईँसँगै काम, तपाईँ पनि काम गर्नु, धेरै निर्देशकहरूसँग काम गर्नुभयो विगतका दिनहरूमा, ऋषि न्यौपाने, कृष्ण कोइराला, र उहाँहरू अहिले बाहिरै हुनुहुन्छ।
हजुर।
र तपाईँको टार्गेट पनि नेपाललाई छोडेर अमेरिका सेटल हुने हो कि खास के, यो चाहिँ बताइदिनुहोस्।
यस्तो छ सागरजी, अब लोभै नहुने मान्छे हुँदैन हेर्नु होइन, सबैलाई लोभ हुन्छ होइन।
भनेपछि लोभ छ तपाईँलाई पनि होइन,
अभियसली सबै देशका मान्छेहरूलाई होइन नि, त्यो म कुरा गर्दैछु, लोभ छ, स्वाभाविक हो, लोभ त हुन्छ, राम्रो गरौँ, राम्रो कमाउँ, अलिकति पैसा कमाउँ, भोलिको फ्युचरको लागि केही ब्याकअप राखौँ भन्ने सोच सबैमा छ।
बाहिर जानको लागि तपाईँले अहिलेसम्म काम गरिरहनु भएको छ।
म अहिले चल्यो त्यो ट्रेन होइन, अमेरिका जाने, अरू अरू देशहरू विश्वका कयौँ युरोपियन कन्ट्रीहरूमा जाने अहिले चल्यो होइन। जतिखेर हाम्रो पुरानो महानायकहरू सरोज खनाल दाईहरू, शिव दाई, अहिले स्वर्गीय श्रीकृष्ण दाईहरू, त्यो बेला यो ट्रेन थिएन र त्यो बेलाका डाइरेक्टर, त्यो बेलाका प्रड्युसरहरू पनि विदेश भनेपछि मरिहत्ते गर्थेनन्। हो त होला, म पनि मान्छे हो, स्वाभाविक यदा कदा मेरो मनमा पनि होला भोलि म चलचित्र क्षेत्रमा छु, मलाई सहजताको हिसाबले मलाई भोलि बाहिर जाने हिसाबले सजिलो होला भन्ने हिसाब होला ममा पनि कता कता होइन। तर म बाहिरै जानको लागि, युरोपै जानको लागि अथवा अस्ट्रेलियै जानको लागि अथवा बेल्जियमै जानको लागि चाहिँ म चलचित्र क्षेत्रमा आएको होइन। मैले गरेका कामहरूको मूल्याङ्कन कस्तो हुन्छ, म चलचित्र क्षेत्रलाई के दिन सक्छु र मैले चलचित्र क्षेत्रमा गर्न सक्ने योगदानहरू के हुन् र त्यो योगदान बाबत मैले पाएको सल्लाह सुझाव र दर्शक श्रोताले गर्नुभएको मायाको लागि चाहिँ म यो चलचित्र क्षेत्रमा आएको हो। खासै बाहिरै जानको लागि भन्ने चाहिँ होइन सागरजी।
हुन्छ, अब यो बिचमा म किरणजीसँग कुराकानी गर्नु।
हजुर हजुर भन्नुहोस्।
किरणजी, लामो समयदेखि तपाईँ सक्रिय हुनुहुन्छ कि चितवनलाई केन्द्रबिन्दु बनाएर है, चितवनलाई केन्द्रबिन्दु बनाएर तपाईँले चाहिँ एज अ चलचित्र क्षेत्रमा चाहिँ पाइला टेकिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, म्युजिक भिडियो सर्ट फिल्म गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँको यात्रा, तपाईँ एउटा व्यापारी पनि हो, बिजनेसम्यान पनि हो है, हामी यसरी बुझ्छौँ। अब के छ किरणजी निरन्तर यही फिल्डमा लाउने हो कि यो अलिकति कौतूहलता भएको छ। चितवनले एउटा राम्रो मोडलको खाँचो छ चितवनमा।
हजुर
चितवनमा जति पनि बन्ने सर्ट फिल्म छन्, फिल्म छन् होइन, म्युजिक भिडियो छन् होइन, बाहिरी मोडलहरूलाई ल्याएर, राजधानीका मोडलहरूलाई ल्याएर, राजधानीका कलाकारहरूलाई ल्याएर चाहिँ यहाँ निर्माण हुन्छ। तर चितवनमै तपाईँ एउटा यस्तो हो जो फिगरको हिसाबले होइन, एउटा कलाकारितालाई माया गर्ने हिसाबले तपाईँ पर्फेक्ट हुनुहुन्छ।
हजुर।
निरन्तर लाग्नुहुन्छ कि सीमित समयको लागि?
निरन्तरै लाग्छु यो क्षेत्रमा, फिल्म लाइनमा भनौँ होइन, त्यो सीमित अवधिको लागि मात्रै होइन। यो म जतिखेर जोइन भएँ यो क्षेत्रमा, जतिखेर म जोइन भएँ त्यस कारण निरन्तर रूपमा राख्छु। यो कहिले पनि म छोडेर, यो क्षेत्रलाई छोडेर बाहिर जाँदिनँ होइन। बाहिर गए पनि तपाईँको यो चलचित्र क्षेत्रहरूलाई एकदम आफ्नो ठाउँमा वहीँ बाहिर भए पनि आफ्नो गरेर केही उतै म्युजिक भिडियोहरू गरेर रुमी गरेर यतै फर्केर भए पनि त्यो गरिन्छ। निरन्तर रूपमा सक्रिय हुन्छु।
जस्तो केडीजीलाई म एउटा प्रश्न फेरि सोध्न मन लाग्यो। केही समय अगाडि तपाईँ चलचित्र क्षेत्रबाट म अब सन्यास लिँदैछु भनेर भन्नुभएको थियो है, तर सक्नु भएन होइन, बनाउनु भयो।
म सोध्नु न। हजुर
त्यसको उदाहरण तपाईँले लकडाउनकै बेला तपाईँले the mirror भन्ने एउटा चाहिँ सर्ट फिल्म जो चाहिँ अत्याधिक छोटो समयमा तपाईँले बनाउनु, किनकि छोटो समय बनाउन थियो, छोटो समयमा एडिट गर्न थियो, यो छोटो समयमा युट्युबमा लन्च गर्न थियो।
हजुर एकदम एकदम हजुर हजुर
नेपाल जी न्युज अनलाइनबाट चाहिँ त्यो आयो।
हजुर।
तर तपाईँको माया त चलचित्र क्षेत्रमा रहेछ नि त है, प्रेम त रहेछ नि त, यो बुझिएन कि बताइदिनु।
यस्तो यस्तो छ सर, अब घरमा पनि कहिलेकाहीँ बुवासँग रिस उठ्छ, मम्मीसँग रिस उठ्छ, म आज आउँदिनँ घर अथवा म आउँदिनँ तपाईँको घर कहिले पनि भनिन्छ नि। तर स्वाभाविक जब साँझ पर्दै जान्छ, जब अलिकति हुन्छ नि रातको समय आउँदै गर्छ, त्यो मान्छे स्वाभाविक घर फर्किन्छ होइन। फिल्म लाइन मेरो घर हो सर होइन। र होला मैले फिल्म लाइनप्रति केही कुराहरू मलाई चित्त बुझेन होइन, केही कुराहरू मलाई मनमा अप्ठ्यारो फिल भयो, म सक्दिनँ कि फिल्म लाइनलाई कन्टिन्यू गर्नलाई भन्ने फिल भयो होइन। त्यो हिसाबले गरेर चाहिँ अब आफूसँग नजिक भएका दुई चारजना साथीभाइहरूलाई चाहिँ मैले सेयर गरेँ यो कुरा चाहिँ होइन। म फिल्म लाइनबाट ब्याक हुन्छु किनभने अब हरेक कुरा हुन्छ मान्छेको जीवनमा होइन, सङ्घर्षका धेरै कथाहरू हुन्छ होइन। त्यो हिसाबले भने होला होइन, भनेको पनि हो, भने होला पनि होइन। अब आफ्नो निकटका साथीहरूलाई भनेको पनि छु र इन्डिभिजुअल कहिलेकाहीँ ठोकिने मान्छेहरूलाई भने पनि होला। तर यो लाइनबाट ब्याक हुन चाहिँ बहुतै गाह्रो छ, अघि पनि भने मैले होइन। यो यस्तो नसा हो, जति मान्छे तर्किन्छु भन्यो, जति तर्किन्छु भन्यो उति नजिक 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 आउँछ, ल्याउँछ यो होइन। त्यस्तो खालको नसा हो फिल्म लाइन होइन। अब हेरौँ, अब काम गर्ने हो। तर अहिले यो समयमा चाहिँ अहिले मिररको कुरा गर्नुभयो, मिरर चाहिँ एकदम छोटो समयमा पुरानो साथीभाइ किरणजी हाम्रो सांसद होइन, अनि हाम्रो सुदनजी हामी मिलेर गरेको एउटा सानो काम हो होइन। अब युट्युबमा त्यति खासै भ्युवर्स जान सकेको छैन होइन, केही कतिपय कुराहरू हामीमै कमजोरी होला होइन। अब एकदम छोटो समयमा गरेको चिज हो, समय लागेर एउटा रिसर्च गरेर गरेको भए धेरै नै एउटा नोटिसेबल हुन्थ्यो होइन। छोटो समयमा काम गरेको भएर प्रतिक्रियाहरू हेर्दैछौँ अहिले।
ओके, यो बिचमा तपाईँलाई फेरि पनि म अर्को प्रश्न के सोध्न मन लाग्यो भन्दा, अब अलिकति सिनेमा लाइनमा भइराखेका गतिविधिको कुराकानी गरौँ, किनकि हामी तपाईँ एज अ निर्देशक होइन, निर्देशकलाई आरोप छ, चलचित्रकर्मीलाई आरोप छ, चलचित्रकर्मीले चाहिँ कलाकार छान्दाखेरि उसको ग्रुपिजम भन्ने आएको छ होइन, उसको ग्रुपमा को छ, नजिक को छ, त्यो कलाकारलाई लिने होइन,
सोध्नु न। हजुर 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 हजुर
जो चाहिँ ऊ टाढा छ त्यसलाई चाहिँ नलिने, वास्ता नगर्ने।
हजुर।
यो चाहिँ के हो, यो कसरी हेर्नुहुन्छ यो कुरालाई?
यो चाहिँ यस्तो छ सर, यो प्रविधि अलिकति गलत हो होइन। म जतिखेर म कलाकार हुँदै, टेक्निसियन हुँदै, एज अ सबै काम गर्दै आएर म डाइरेक्टर भए हो होइन।
मैले चाहिँ के भन्छु भने यहाँ नातावाद र कृपावाद भन्ने छ क्या। पहिला पहिला सुनिन्थ्यो राजनीतिमा मात्र हुन्छ यो चिज, नातावाद र कृपावाद होइन। दाई मन्त्री भयो भने भाइहरू मामाका छोरा, फुपूका छोरा, काकाका छोरा, यो शाखा सन्तानैले चाहिँ एउटा राम्रो स्टारडम हुन्छ भन्ने सुनेको थिएँ। तर अहिले पछिल्लो समय फिल्ममा पनि भएको छ त्यो होइन। कतिपय क्यापेबल हुनुहुन्छ, कतिपय नायक नायिकाहरू जो आफू अग्रज कलाकारका सन्तानहरू हुनुहुन्छ, उहाँहरू क्यापेबल पनि छ। त्यस्तो विधि अब चुज गरेका कुराहरूमा मान्छेहरूले काम गरेनन् भन्ने पनि भन्न सकिँदैन। तर एक दुईवटा अपवाद त भइहाल्छ होइन, किनभने यत्रो ठुलो छ चलचित्र क्षेत्र, अब चलचित्रकर्मीहरू पनि धेरै हुनुहुन्छ, त्यो स्वाभाविक पनि हुन्छ। एउटा विषय चाहिँ सही हो, किनभने जो नजिक छ उसको काम चाहिँ एकदमै छिटो हुन्छ। किनभने यहाँ हेरिने नै पिआरको हुन्छ नि, पिआर भन्छ नि, विदेशतिर पिआर भन्छ नि, यहाँ चाहिँ पब्लिक रिलेसन, जसको पब्लिक रिलेसन राम्रो छ, पब्लिक ग्रोमिङहरू राम्रो छ होइन, त्यो मान्छेहरूलाई चाहिँ एकदम छिटो क्याची हुन्छ होइन, इजिली पनि हुन्छ इन्डस्ट्रीमा आउनलाई। सायदै दुई चारवटा घटना छ, त्यो कारणले पनि सोध्नुभयो होला तपाईँले होइन। त्यो स्वाभाविक हुन्छ सर, किनभने यो फिल्डै त्यस्तो हो होइन। कतिपय अब कुराहरू अब यहाँ ताल पऱ्यो भने तपाईँको अहिले त यस्तो स्थिति भइसक्यो, तपाईँको एक बोतल पानीको लागि पनि झगडा हुने स्थिति आइसक्यो होइन, यो अहिले पछिल्लो समयको यो महामारीले गरेर होइन। अब चलचित्र क्षेत्र यति धराशय भएको छ, राम्रो फिल्मकर्मीहरू, राम्रो मेकर्सहरू, राम्रो एक्टरहरू, राम्रो प्रड्युसरहरूले पनि अब एकचोटि फिल्म लाइनलाई चाहिँ सोच्नुपर्ने अवस्था भएको छ होइन। अब समग्र यो महामारी कहिलेसम्म हुन्छ होइन, यो महामारीले एकदम ठुलो असर गरेको छ चलचित्र क्षेत्रलाई। अनि एज अ म आफै चलचित्रकर्मी, एज अ डाइरेक्टर भएको हिसाबले चाहिँ होइन, यो समय भनेको हामी एकदम सचेत हुने समय हो होइन। अब आफूले गरेका कामहरू ढिलो रिलिज होला होइन, तर दर्शकले गर्ने माया उत्तिकै हुन्छ होइन। दर्शकले गर्नुभएको केयरिङ, माया, सल्लाह सुझाव भनेको सधैँ एकनास हुन्छ होइन। म अर्को सजेस्ट पनि गर्छु, नातावाद कृपावाद चाहिँ छोडिदिनुहोस् होइन। अहिले भर्खर सागरजीले सोध्नुभयो एकदम गम्भीर प्रश्न। अब म प्रड्युसर भएँ, मैले मेरै भाइलाई हिरो बनाउनुपर्छ भन्ने छैन, म डाइरेक्टर भएँ, मैले मेरै छोरीलाई हिरोइन बनाउनुपर्छ भन्ने छैन होइन। जबसम्म यो कुराहरू हट्दैन तबसम्म इन्डस्ट्री कहिले पनि राम्रो हुँदैन। डाइरेक्टरको छोरा डाइरेक्टरै हुने, हिरोको छोरा हिरो नै हुने, हिरोइनीको छोरी हिरोइनी नै हुने भयो भने बाहिरी मान्छेले त कहिले कहिले चान्स पाउने? यो ठुलो विडम्बना छ। यो विडम्बना चाहिँ एकदम क्लियरली भएर सबै चलचित्रकर्मीले आज एक एकजना, एकजना, दुईजना, तिनजना होइन, सबैलाई, समस्त चलचित्रकर्मीहरूलाई चाहिँ म एकदम अनुरोध गर्छु यो कुरा चाहिँ।
जस्तो किरणजीसँग म फेरि पनि जान चाहन्छु। जस्तो किरणजी, लकडाउन छ है, तपाईँ एउटा मोडल कलाकार, यो लकडाउनलाई तपाईँ कसरी युज गर्नुभएको छ? अब हामी कुराकानीको अन्तिममा छौँ होइन, युज कसरी गर्नुभएको छ?
हजुर, लकडाउनमा चाहिँ अब कस्तो भयो हाम्रो युज भन्नाले नि, अब हामीले सर्ट मुभीहरू गरियो यो लकडाउनमा बसेर होइन, मिरर लघु चलचित्र त्यो छोटो समयमा लकडाउनमा त्यो राम्रो भ्युजहरू राम्रो ठिक छ, त्यो त्यसमा बसेर गरियो। लकडाउनमा अरू के खासै त त्यस्तो उपलब्धि भनेर घरै बसियो होइन, घरमै बस्ने हो, आवत जावत केही थिएन, ठप्पै थियो, बजारहरू सबै ठप्पै थियो। हामी केडी सरहरू मिलेर, साथीभाइहरू मिलेर एउटा केही गरौँ न यो लकडाउनमा, केही गरौँ, घरमा बस्दा बस्दा बोर भयो भनेर हामीले एउटा सानो चलचित्र आफ्नो सानो प्रयास गरेको मिरर चलचित्र गरियो, त्यसैमा छु। अब बिस्तारै अरू मुभीहरू पनि आउँदैछ, अब सङ्ग्सहरू पनि गर्दैछौँ है, अब म्युजिक भिडियोहरू, सङ्ग्सहरू, अब चलचित्र सर्ट मुभीहरू नि हुँदैछ। अब यही नै हो।
जस्तो केडीजी, अब हेर्नु त यो वर्ष नेपाली चलचित्रहरू अब रिलिज सम्भव त गाह्रै छ रिलिज हुन है, ठुला चलचित्रले पनि पोस्टपोन गरिसकेका छन् होइन।
हजुर, एकदम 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 एकदम
प्रेम गीत, म यस्तो गीत गाउँछु 2 होइन, अघि मैले भनिसकेँ प्रेम गीत 3 जस्ता चलचित्रहरू चाहिँ अब यो वर्ष ती चलचित्र रिलिज हुने सम्भावना अत्यधिक कम छ।
हजुर।
के होला, तपाईँ एउटा चलचित्रकर्मीको नाताले यो वर्ष चलचित्र क्षेत्रमा चाहिँ ठुलो नोक्सान पुग्यो, चलचित्र क्षेत्रमा मात्र नभइकन थुप्रै सेक्टरमा चाहिँ यतिखेर चाहिँ ठुलो नोक्सान पुग्यो। अब चलचित्र कता जाला, के जाला, तपाईँले के बुझ्नु भएको छ, कसरी अगाडि बढाउन राम्रो होला? फिल्म हलहरू यतिखेर बन्द छन्, यी कुरालाई कसरी हेर्नुहुन्छ?
यो त एकदम साह्रै दुःखद लाग्दो चिज हो सागरजी होइन।
यसरी बोलिदिनु।
सायदै हामी नेपालीहरूले पहिलोचोटि यस्तो महामारी भनेर सामना गरेको नै यो कोरोनालाई होला होइन। अब हुनेहार दैव नटार, हुने कुरा भरै छोड्छ होइन। यति ठुलो क्षति छ, मैले अघि पनि भने होइन, एउटा राम्रो निर्माता जसले चाहिँ फिल्म लाइनमै अब म केही गर्छु, फिल्म लाइन एज एउटा बिजनेसको पार्टले हिँडाउँछु भन्ने मान्छेहरूलाई चाहिँ एकदम धेरै गाह्रो छ होइन। एज अ डाइरेक्टर मिडियम सर्कलबाट आएका डाइरेक्टरहरूलाई कामै नभएपछि के खाने, के लाउने, कसरी बस्ने, मान्छेको स्ट्याटस पनि चेन्ज हुने बेला भयो क्या। किनभने अब यो त कतिसम्म जाने, कहिले खुल्छ यो, कहिलेसम्म कतिसम्म लम्बिने हो, केही स्योर छैन यो विषय होइन। किनभने संसार विश्वका त्यस्ता शक्तिशाली राष्ट्रहरूलाई धरि यसले चाहिँ सोच्नुपर्ने स्थिति बनाएको छ होइन। नेपाल त सबैले भन्ने गर्छन् सानो देश छ भनेर, तर मेरो लागि चाहिँ नेपाल एकदम धेरै ठुलो हो। नेपालीको मन होइन, नेपालीको आत्मीयपन एकदम ठुलो छ। नेपाल धेरै ठुलो छ। मान्छेहरूले भन्नको लागि चाहिँ सानो सानो भनेका छन्। तपाईँले अघि नाम लिनुभयो होइन, ती चलचित्रहरू अबको 10 वर्षपछि चलाए पनि नेपाली दर्शक हलमा पुग्छन् के, त्यसको लागि समस्या छैन। तर एज अ एउटा चलचित्रकर्मी, एज अ एउटा फिल्म प्रोड्युसर, एज अ एउटा एक्टर, एज अ एउटा डिरेक्टर, एज अ एउटा टेक्निसियन जति पनि हुनुहुन्छ फिल्म लाइनसँग डाइरेक्ट कनेक्टेड होइन, उनीहरूलाई एउटा चाहिँ सबैको कुरा गरे होइन, सबै सम्पन्न छन् होइन, सबै असम्पन्न पनि छन् नि त। त्यो दैनिक एउटा एज अ काम गरेर खाने टेक्निसियनहरूलाई, दैनिक एउटा पेड गरेर बस्नेहरूलाई चाहिँ बहुत गाह्रो छ होइन। अब म पशुपतिनाथसँग पनि प्रे गर्न चाहन्छु होइन, यो परिस्थिति, यो महामारी चाँडै हटोस् र नेपालीपनले, नेपाली दर्शकहरूले चाहिँ चाँडै नै नेपाली सिनेमा हलमा गएर हेर्न पाउन्। अनि यो स्कुल कलेजहरू होइन, अनि भर्खरै पढ्दै गरेका अनि भविष्यको कल्पना गरेर भर्खरै स्कुल जाँदै गरेका भाइ बहिनीहरूको पढाइ चाँडै खुलोस् होइन। अनि भोलि फ्युचरमा म केही गर्न सक्छु भन्ने चाहना राखेर कलेजमा पढ्दै गरेका भाइ बहिनीहरू पनि छिटै नै कलेज जान पाउन् र सबैको घरमा एक किसिमको खुसियाली होस् होइन, सबैतिर राम्रो होस् होइन। कोरोना त गयो रे, राति सुत्दाखेरि बिहान उठ्दा कोरोना त गयो रे भनेर बिहान खुसी साट्न पाऊँ होइन, एकअर्कालाई हुन्छ नि त, हामी समाजमा एकदम खुसी साट्न पाऊँ। अहिले जुन मान्छेलाई देखेर मान्छे तर्सिनु पर्ने अवस्था आएको छ होइन, त्यो समस्या चाहिँ एकदमै सायदै होइन, यो सम्झिँदा पनि मन भक्कानिन्छ होइन। आफ्नो सन्तान विदेश छ, नेपाल आउँछ, आफ्नै आमा बुवाले पनि त्यो सन्तानलाई छुन पाउनुहुन्न, नजिकबाट हेर्न पाउनुहुन्न, कस्तो विडम्बना छ यो होइन। एकदम छिटो हटोस् यो र फेरि पनि हामी आफ्नो फिल्डमा चाहिँ लाग्न पाऊँ होइन, आफ्नो एकदम निरन्तर रूपमा चलचित्र क्षेत्रमा लाग्न पाऊँ होइन। म जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि चलचित्र मेरो रगतमा छ, म चलचित्र छोड्न सक्दिनँ,
ओके ओके, अन्तिममा के भन्नुहुन्छ सर्टकट?
त्यही भन्न चाहन्छु। अन्तिममा thank you Sagarji होइन, यो समय उपलब्ध गराउनु भयो र केही भलाकुसारी। अब किरण एकदम मेरो अन्त्यत मिल्ने साथी पनि हो होइन, हामी लामो समयदेखि साथी पनि छौँ र चलचित्र क्षेत्रमा सहकार्य पनि गरिरहेको छौँ होइन। एज अ म डाइरेक्टर भयो, ऊ कलाकार होला, त्यो आफ्नो ठाउँमा छ, पेसागत हिसाबमा प्रोफेसन अलग होला, त्यो बाहेक पनि हामी चाहिँ एज अ गुड फ्रेन्ड हो होइन, हरेक कुरा सेयर गर्छौँ। त्यही हो, यो समस्या चाँडै हटोस्। Once again thank you so much Sagarji र यो प्रस्तुत भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ नमस्ते भन्न चाहन्छु। यो महामारी जति समय रहन्छ त्यति समय घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, शाकाहारी चिजहरूलाई बढी अलि प्रोत्साहन गर्नुहोस्, पानी प्रशस्त पिउनुहोस् र सबै निरोगी हुनुहोस्। यो महामारी सकिएका दिनमा कसैलाई पनि अरू नेपालीहरू जो चाहिँ एकदम आनन्दले चाहिँ जीवन बाँचिरहनु भएको छ, यो महामारी फेरि आउने यस्ता महामारीहरू नआओस् र घरै बस्नुहोस् होइन, सुरक्षित रहनुहोस्, त्यही भन्न चाहन्छु।
जस्तो किरणजी अन्तिममा के भन्नुहुन्छ?
Thank you हजुरलाई धेरै धन्यवाद। ल फिल्म पार्टी हेरेर बस्नुभएका तमाम श्रोताबिनहरूलाई मेरो किरण गौतमको तर्फबाट धेरै धेरै नमस्कार। र कोरोना महामारी चलेको छ, घरमै बस्नुहोस्, बाहिर ननिक्लिनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो। आज असार 15 दैचौरा खाँदै हामीले एउटा चाहिँ रमाइलो कुराकानी गऱ्यौँ होइन। अब आउँदा दिनहरूमा अझ राम्रो काम गर्दै जानु होला, चितवनमा बसेर काम गरिरहनु भएको छ, अझ म्युजिक भिडियो अझ सर्ट फिल्महरू चाहिँ बनाउँदै जानु होला है। धेरै धेरै शुभकामना छ। अन्तिममा केडीजी, अब के छ, अब तपाईँको निर्देशनमा तपाईँको काममा के के बजारमा आउँदैछ त्यो सर्टकटमा जानकारी गराइदिनु अनि बिदा माग्नु।
सागरजी, अब अघि पनि भने यो महामारी हट्ने बित्तिकै म एकचोटि थाइल्यान्ड जाँदैछु होइन, हाम्रो टिमै थाइल्यान्ड जाँदैछ, म, किरण अनि हाम्रो टेक गुरुङ, रुद्र कुमार अनि हाम्रो एकदम एउटा इन्टायर टिम छ होइन, इन्टायर टिम नै हामी थाइल्यान्ड जाँदैछौँ। त्यहाँ हामी लोकेसन हेर्छौँ अनि प्लस लोकेसन चुज प्लस अनि एउटा मुभी पनि छ, मुभीको केही क्लिपहरू, नेपाली मुभीको नाम म अहिले भन्दिनँ होइन, नेपाली मुभीको केही क्लिपहरू चाहिँ हामी त्यहाँ खिच्नेछौँ। त्यसपछि आएर नेपालमा सुट गर्नेछौँ। बाँकी सुट गरेर चलचित्रको कार्य सकेपछि म फेरि फर्किनेछु दुबई र दुबईमा बसेर पनि म नेपाली चलचित्र क्षेत्रमा एकदम मैले सक्ने, मैले जानेको, मसँग भएको कुराहरू चाहिँ नेपाली चलचित्र क्षेत्रलाई सदैव दिनेछु।
हस्, thank you so much कुराकानीको लागि समय छुट्याइदिएको केडीजी, किरणजी, thank you so
हस्, thank you, thank you
Thank you so
much.
Sagar, thank you,
much sir,
Thank you.
thank you.
thank you.